नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज चाहिँ म हजुरहरूलाई यो धन्स पोको सेट है, यो धन्स पोको सेटमा चाहिँ सम्पूर्ण धन धान्य समृद्धि पोको, यो चाहिँ अब हाम्रो हेटौँडाको गढी 8मा जाँदैछ। हाम्रो उहाँको घर चाहिँ हेटौँडामा हो। अनि त्यसपछि उहाँ चाहिँ एकजना बाबु आउनुभएको छ, मेरै घरमा हुनुहुन्छ, यता साइडमा हुनुहुन्छ, म देखाउँदिनँ। उहाँ साउदीदेखि आउनुभएको छ। अनि साउदीदेखि आएर यही धन्स पोको सेट लिएर घरमा राख्नको लागि बिचरा उहाँ इमर्जेन्सी बिदा लिएर आउनुभएको छ। अनि यो अब यसमा धन्स पोकोमा त के के छ अब यो देखाउँदिनँ, यो त सानो, यो ठुलो धन्स पोको, यो ठुलो धन्स पोको सेट। अब यहाँ कति चिज हुन्छ भन्ने कुरा त हजुरहरूले लगेर यो सानो धन्स पोको सेट अब यसभित्र कति हुन्छन् है। अब उहाँ साउदीको के भन्ने ठाउँ रे बाबु, रियादबाट आउनुभएको छ।
रियादबाट।
उहाँलाई एकदम साह्रै गाह्रो रहेछ। उहाँका आफन्तहरू नि शत्रु लागेका भए नि हटेर जाउन्, आफ्ना ससुराली खलक शत्रु लाग्यो भने हटेर जाउन्, विकृति धर्मको नाममा विकृति गर्नेहरू पनि हटेर जाउन्। उहाँको परिवारमा 3 छोरा हुनुहुन्छ, 3 छोरामा एकदम आपद विपद परेको छ। छोराहरू चाहिँ एकदम राम्रो हुन्, एकदम नराम्रो कष्ट शनि केतु राहु केतु शनिले छोएको छ भने हटेर जाउन्। यो सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धामबाट गएको सेट हो, यो फुलपाती हो, म चान्चुन भन्दिनँ। यो सबैको राम्रो होस् भनेर 19 वर्षमा प्रकृतिसँग कनेक्टेड भएर रोएर कराएर प्रकृति जगाएर प्रकृतिको पूजा गरेर सबैको प्रकृतिको आवाज सुनेर, तर मेरो आवाजले के गर्छ, प्रकृति त मासिनै गएको छ। त्यही भएर प्रकृति मास्छौँ, मनुष्यको विनाश हुन्छ, हामी तपाईँहरूलाई गाह्रो पर्छ। अनि त्यही भन्दै उहाँको विमान सिंह स्यान्तान हुनुहुन्छ।
स्याङताङ।
उहाँको घरमा यो धन पोको सेट जाँदैछ। उहाँको घरमा सुख शान्ति समृद्धि बनोस्, उहाँका घरमा लागेका दुश्मनहरू हटेर जाउन्, नराम्रा नराम्रा नजरहरू सबै हटेर जाउन्। उहाँ साउदीदेखि आउनु भएको छ। साउदीको रियाद भन्ने ठाउँमा 960 डिग्रीमा काम गरेर दुःख गरेर जोडेको सम्पत्ति पनि स्थिर छैन।
हजुर, 60 डिग्री।
यहाँ धर्मको नाममा दाजुभाइलाई आफ्नै दाजुभाइ बनाएर तिहारमा टिको लाएर पछि फेरि त्यसैलाई नै श्रीमान बनाउने त्यस्ता कुलङ्कर आइमीहरूको नजर पनि हटेर जाओस्। अनि त्यसको कुकर्मको फल उनीहरूले नै भोग्नुपर्छ। यो सानो गोर्खा कालिका मन्दिरको शक्ति तान्चुन छैन, प्रकृतिसँग कनेक्टेड भएका हौँ हामी। त्यही भएर यहाँ पूजा गर्दै शक्ति जगाएर पठाउँदैछु। उहाँको घरमा सुख शान्ति समृद्धि बनोस्। अब भगवान्ले उहाँलाई राम्रो जीवनसाथी पनि मिलाइदिनुहोस्, राम्रो। अब जे हुनु भयो है, अब बाँकी दिनहरू बाँकी जीवनहरू राम्रो सुख शान्तिसँग बितोस्, जीवनसाथी राम्रो मिलोस्। जे हुनु भयो, जे हुनेछ राम्रै हुनेछ, जे भइरहेछ राम्रै भइरहेछ। भगवान्मा समर्पित हौँ, प्रकृतिमा समर्पित हौँ, प्रकृतिभन्दा उता हामी छैनौँ। राजा महाराजाहरू पनि आज किन बिग्रे? प्रकृतिको कानुनमा नबसेर होइन, आफ्नैले बनाएको संविधान बनाएर उनीहरूलाई मात्रै संविधान लाग्ने, जनतालाई मात्रै उनीहरूलाई नलाग्ने। त्यही भएर प्रकृतिको संविधानभित्र बसौँ। प्रकृतिको संविधानभन्दा विधानभन्दा ठुलो यो संसारमा केही पनि छैन। तपाईँ हामीलाई मात्रै अल्छी लाग्छ, भगवान्लाई अल्छी लाग्दैन। आज नझुल्की भन्दा पाउनुहुन्छ। असार साउन आयो, ल आज म पानी पर्दिनँ भनेर मनुष्य भोकै हुन्छ भनेर कति पानी पर्दिनुहुन्छ। ल हेर्नुहोस्, अब परे पनि आँखा चिम्मा गरेर यो मनुष्यहरू पापी छन्। अब यो पापी भएर अब हिसाब किताब उहाँले नै लिनुहुन्छ। अब तपाईँ हामीले को हो र हिसाब किताब लिनु, उहाँले नै लिनुहुन्छ, उहाँले नै हिसाब किताब बुझाउनुहुन्छ भन्दै यो धन धान्य सम्पूर्ण पोको सहित अब ए गाजल पनि आयो। गाजल यहाँ चाँदीको बट्टामा छ। एक प्याकेट अष्टमहालक्ष्मी धुप पनि आयो। अनि त्यसपछि आएर गीता भागवतको किताब, दुर्गा चालिसाको किताब नि आयो। अनि एउटा चुनुरिया छोपेर लाने उहाँलाई। अब यो सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धाम हो यो पछि धाम बन्छ। राजा महाराजाहरूले पनि चिन्नु भएको छैन यो ठाउँलाई, अब पछि चिन्दै जानुहुन्छ क्या, तपाईँ हामीले चिनाउनै पर्दैन। प्रकृतिले सबै कुरा मिलाउँदै ल्याउने हो हामीले, होइन?
त्यति भन्दै हजुरहरूसँग समय परिस्थिति एकदम खराब छ। भूकम्पेश्वरी, जलेश्वरी, हावेश्वरी, अग्निश्वरी एकदम सशक्तमा आफ्नो रूप देखाउँदै हुनुहुन्छ। त्यो रूपमा भयभीत छ। तपाईँहरू सुरक्षित हुनु, आध्यात्मिकको बाटो लाग्नुहोस्। आनन्द मैले के लिएर आएको थिएँ र मैले के लिएर जाने हो, तर बाँच्नलाई त के गर्नुपर्छ? सत्यको धन मात्रै स्थिर हुन्छ, असत्यको धन जलेर जान्छ, डुबेर जान्छ, बगाएर जान्छ, पुरिएर जान्छ, यत्र त्यत्र रोग बनेर आउनुहुन्छ। फेरि उठाउन यमदूत बनेर आउनुहुन्छ डक्टरहरू। डक्टरहरू भनेको यमदूत हो, डक्टरहरूले उठाउँछ नि त। यसरी हामी हस्पिटल जान्छौँ, रोग लाग्छ अनि यमदूत भनेर उठाउनुहुन्छ। त्यही भएर सत्यको धन स्थिर छ, असत्यको धन छ भने रोग बनेर आउँछ। त्यही भएर खाना बनाउँदा पनि राम राम भन्नु, जय बाबा पशुपतिनाथ भन्नु, जल पिउँदा पनि जय बाबा पशुपतिनाथ भन्नु भन्दै हजुरसँग बिदा चाहन्छु। मलाई पनि अलिकति रुगा लाग्छ, आँप खाएर, आँप र मोही खाएर स्वर अलिकति भाँसिया छ भन्दै बिदा चाहन्छु। सबैको रक्षा होस्, सबैको कल्याण होस्।